नमस्कार श्रोता अनि दर्शकहरू, सानो प्रयासको यो अङ्कमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। आजको अङ्कमा पनि एकजना स्रष्टाको रचना लिएर उपस्थित भइसकेको छु। बेलायतको लन्डनमा बसोबास गर्दै आउनुभएका कथाकार मदन पौडेलको निर्णय लघुकथा लिएर यहाँहरूको सेवामा उपस्थित भइसकेको छु। कथाकार पौडेलको लघुकथा निर्णय यसरी सुरु हुन्छ। भाइ कलिलै देखिन्छौ त, पढ्ने उमेरमा कता काम गर्न हिँडेको? कतार एयरको फ्लाइटमा काठमाडौँबाट फर्किने क्रममा सँगैको सहयात्रु युवकलाई सोधे। पढ्न त मन थियो दाइ, तर उसले राम्रोसँग वाक्य पुरा गरेन। तर पछि भनेनौ नि, 4 घण्टाको समय कटाउनु थियो, त्यसैले मैले फेरि सोधेँ। दाइ, म बाबुआमाको एक्लो छोरो हुँ। मलाई भाइ बहिनीसँग खेल्ने रहर थियो, तर हाम्रो गरिबीले गर्दा उहाँहरूले अर्को सन्तान पाउन सक्नु भएन। घर जग्गा केही थिएन। अर्काकै खेतबारीमा रातो दिन काम गरेर मलाई हुर्काएको कुरो म जति ठुलो हुँदै जान्थेँ बुझ्दै जान्थेँ। छोराको पढाइ एकदम राम्रो छ, पछि ठुलै मान्छे बन्छ, तपाईँका दुःखका दिन जान्छन्। वरिपरिका छिमेकीहरूले बा आमासँग कुरा गरेको म सुनिरहन्थेँ। हुन पनि हो, म सधैँ कक्षामा प्रथम हुन्थेँ। एक दिन प्रिन्सिपल सरले फिस तिर्न जाँदा बुबा र मलाई सँगै राखेर यसको पढाइ राम्रो छ, डाक्टर बनाउनुहोस् है भन्नुभयो। यो म 8 कक्षाबाट 9 कक्षामा प्रथम भएर जाँदाको कुरा हो। म बुझ्ने भइसकेको थिएँ। यही स्कुलकै खर्च त पुर्याउन मुस्किल थियो। हरेक पटकको फी टाइममा नतिरेर बुबालाई स्कुलको चिठी बोकेर मैले नै लगेर दिन्थेँ। मेरो डाक्टरी पढाइ मेरो परिवारको लागि सपनामा पनि सम्भव थिएन। 9 कक्षाको मेरो नतिजा देखेर सबै रनभुल्नमा परे। कसैले विश्वासै गरेनन्। मैले जानी जानी जानेका प्रश्नहरूको गलत उत्तर दिएको थिएँ। 10मा पनि त्यस्तै भयो, म फेल भएँ। सबैजना दुखी थिए, तर म भने खुसी। मैले बाबुआमाको दुःख देखेको थिएँ। राम्रो नम्बर ल्याएर उहाँहरूलाई अरू बोझ र दुःख दिन म चाहन्नथेँ। मैले ठिकै निर्णय गरेँ दाइ, उसले कुरा टुङ्ग्याउँदै सोध्यो। उसका कुरा सुनेपछि मन रमाइलो भयो। तिमीले आफूलाई स्कुले परीक्षामा असफल गराए पनि व्यवहारिकताको स्कुलमा पास गराएका छौ, सान्त्वना दिँदै मैले भने। 4 घण्टा उसका कुराले यति चाँडै कट्यो पत्तै भएन। प्लेनले दोहाको भुइँ टेकिसकेको थियो। गरिबीकै कारण क्षमता हुँदाहुँदै पनि औपचारिक शिक्षामा असफल हुने निर्णय लिएको तर व्यावहारिक शिक्षामा सफल भएको एउटा पात्रको अति नै सान्दर्भिक अनि मनछुने यो लघुकथा यसरी नै सकिन्छ। यहाँहरू पनि साहित्यका कुनै विधामा कलम चलाउनुहुन्छ र आफ्नो सिर्जनालाई यसरी नै वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई सेतो पृष्ठभूमिमा नेपालको झन्डा अनि नेपालीमा सानो प्रयास लेखिएको हाम्रो फेसबुक पेज पत्ता लगाउने प्रयास गर्नुहोला र त्यस्तै हामीलाई sanoprayas@gmail.com पनि आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। हामी समय मिलाएर यहाँहरूको रचना वाचन गर्ने प्रयास गर्नेछौँ। यो अनुरोध सँगसँगै सानो प्रयासको अर्को अङ्कसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।